केही गर्नै सकेको छैन सरकारले। हिजो भर्खरै आउनुभएको थियो गृहमन्त्री, केही गर्न सकेन, उहाँहरूसँग क्षमतै छैन।
कसरी कसरी दाइ भोट सिस्टम चाहिँ कसरी भयो दाइ? मैले पनि भोटर कार्ड
उहाँको मुखमै भनेको मैले, के गरेर बसिरहनु भएको छ, सक्नुहुन्न भने राजीनामा दिनु भनिदिएको मैले सिधै, होइन।
के भन्नुभयो?
प्रक्रियामै छौँ भन्नुहुन्छ, कस्तो प्रक्रिया रहेछ अब है, उहाँलाई थाहा होस् होइन। मैले धेरै कुरा कोट्याइनँ। अस्ति स्वास्थ्य मन्त्री पनि आउनुभएको थियो, मलाई केही बोल्न मन पनि लागेन उहाँसँग, यत्तिकै बोल्न मन लागेन भन्दा पनि बोल्नै मलाई उहाँसँग कुरै गर्न मन लागेन
किन प्रकाशजी? तपाईँको मनमा दुखाइ छ?
यस्तो भन्दै थियो, अब त्यस्तोमा प्रतिनिधि भइसकेपछि सुदूरपश्चिमको एकचोटि फेरि अब त्यो बेलामा म बोल्न सक्दिनँ, उ गर्न सक्दिनँ, अस्ति अब म राम्रो छु, एकचोटि आएर यस्तो यस्तो मलाई सम्झाएपछि कसरी हजुर त्यो
कि मसँग। आउनुभयो, हाँस्नुभयो, जानुभयो, म पनि हाँसेँ, जानुभयो उहाँ, होइन। अब अर्कोचोटि भेट्यो भने त मैले चाहिँ एकदम मजाले भन्न मन लागिरहेको छ, मैले किन नबनेौँला जस्तो लागिरहेको छ होइन। स्वास्थ्यको विषयहरूमा चाहिँ
हामी आज ट्रमा सेन्टरमा छौँ, प्रकाशजीलाई भेटघाट गर्नुको लागि आएको छौँ। प्रकाशजी, अहिले तपाईँलाई कस्तो छ, हेल्थ अवस्था कस्तो छ अहिले?
अहिले सुधार भइरहेको छ।
मलाई बोल्न दिनुहुन्न,
अब छिटै नै म डिस्चार्ज लिन्छु। अहिले मेजर र माइनर गरेर 4वटा अपरेसन भयो मेरो, अहिले चाहिँ ठिक छ। अहिले सबभन्दा भनेको पेनको प्रब्लम छ, अपरेसनहरू सबै सकिसक्यो,
मलाई बोल्नै दिनुहुँदैन क्या हो दाइ?
हजुर
रड हालेको छ यो साइडतिर।
त्यस्तै हो, पहिल्यैदेखि
हजुर हजुर
अब रड भनेको अब 1 वर्षपछि निस्किन्छ मेरो,
बोलेको
हजुर।
1 वर्ष 1.5 वर्षपछि निस्किन्छ। अब अरू चाहिँ ठिकै छ सबै।
खानदानी हो।
अहिले चाहिँ दुखेको
त्यो खुट्टा हेरिकन यो त एकदमै सुकेको रहेछ नि हजुरको।
प्रेसर त हुन्छ। ए हामीलाई प्रेसर छैन दाइ,
यो चाहिँ सुक्ने रहेछ, मलाई पनि थाहा थिएन। अहिले चाहिँ एक्सर्साइज गरिरहेको छु, अनि बिस्तारै यो अझै भएको अझै सुकेको थियो, अहिले एक्सर्साइज राम्रोसँग गरिरहेको छु।
हजुर हजुर हजुर।
एक्सर्साइज गऱ्यो भने फेरि फुल्छ।
नलाग न त
डाक्टरले के भन्नुभएको छ, डिस्चार्ज लिन मिल्छ अब?
मजाले मिल्छ, डिस्चार्ज लिन मिल्छ, एकदम एक्सर्साइज गरिरहनु भन्नुभएको छ, एक्सर्साइज गरिरहेको छु अहिले।
कुन जिल्लाको सोध्नु यसलाई, नमस्कार
अहिले तपाईँले पाउनुपर्ने सेवा सुविधा राज्यबाट हुनुपर्ने केही तपाईँलाई भएको छ कि छैन प्रकाशजी?
मामा D1 लागेर बोल्ला भन्ने
राज्यबाट अब त्यही नै हो, अहिले स्वास्थ्यको लागि अहिले जुन अहिले मेरो प्रब्लमहरू छ सबै सरकारले नै हेरिरहेको छ।
हजुर कहिले हाम्रो रोजगारी कहिले साह्रै बाबा रोजगारी
यो जुन मेडिकेसनहरू लाग्छ, औषधिहरू, अब मेरो अपरेसनदेखि लिएर सबै सरकारले हेऱ्यो, अरू बस्नेदेखि लिएर खाने अरू सबै आफ्नै छ,
खानदानमा म हुँदैन
खाना बस्न चाहिँ आफैले गर्नुभएको छ।
आफ्नै छ।
तपाईँलाई यो यस्तो अवस्थामा पुर्याउनु हुँदा राज्यबाट केही प्रतिनिधिहरू तपाईँलाई भेट्न आउनुभयो यस्तो?
हजुर। अनि हजुरले त्यो पनि चाहिँ गाह्रो भएको बेला त तपाईँले भेट्न पाएन, ल ठिक छ होइन।
भेट्न आउनुभएको थियो, गृहमन्त्री आउनुभएको थियो, गृहमन्त्री हुने बित्तिकै
अनि त्यो पछि हजुरले कहिल्यै
हजुर हजुर।
आउनुभएको थियो, जेनजी कार्ड बाँड्नलाई आउनुभएको थियो।
कल ब्याक गरेर भाइ कस्तो छ के छ आफैले सोध्नुभयो?
जेनजी कार्ड नम्बर सुरुमा मैलाई दिनुभएको थियो, अनि त्यही हो, अरू कोही आउनुभएको छैन। अस्ति स्वास्थ्य मन्त्री पनि आउनुभएको थियो, मलाई केही बोल्न मन पनि लागेन उहाँसँग, यत्तिकै बोल्न मन लागेन भन्दा पनि बोल्नै मलाई उहाँसँग कुरै गर्न मन लागेन
किन प्रकाशजी? तपाईँको मनमा दुखाइ छ?
मलाई यस्तो भन्दै थियो, अब त्यस्तोमा प्रतिनिधि भइसकेपछि सुदूरपश्चिमको एकचोटि फेरि अब त्यो बेलामा म बोल्न सक्दिनँ, उ गर्न सक्दिनँ, अस्ति अब म राम्रो छु, एकचोटि आएर यस्तो यस्तो मलाई सम्झाएपछि कसरी हजुर त्यो बन्नुभयो, अनि त्यो पछि यसलाई देखाएपछि
कि मसँग। आउनुभयो, हाँस्नुभयो, जानुभयो, म पनि हाँसेँ, जानुभयो उहाँ, होइन। अब अर्कोचोटि भेट्यो भने त मैले चाहिँ एकदम मजाले भन्न मन लागिरहेको छ, मैले किन नबनेौँला जस्तो लागिरहेको छ होइन। स्वास्थ्यको विषयहरूमा चाहिँ धेरै कुराहरू छ यहाँ होइन।
हजुर।
त्यस्तो त्यस्तो
यहाँ
तपाईँलाई यो यत्रो एक्सिडेन्ट हुँदाखेरि दुई दुई महिना हस्पिटलमा बस्दाखेरि तपाईँले दिनुभएको त्याग, तपाईँले गर्नुभएको बलिदान, अन्य हाम्रा भाइ बहिनीले गरेका त्याग बलिदानले न्याय पाए जस्तो लाग्छ?
प्रतिनिधि
न्याय त केही पनि पाएको छैन, 1% पनि छैन, केही गर्नै सकेको छैन सरकारले।
कसरी जाने हामीले त बुझेन।
हिजो भर्खरै आउनुभएको थियो गृहमन्त्री, केही गर्न सकेन, उहाँहरूसँग क्षमतै छैन।
कसरी कसरी दाइ भोट सिस्टम चाहिँ कसरी भयो दाइ? मैले पनि भोटर कार्ड
उहाँको मुखमै भनेको मैले, के गरेर बसिरहनु भएको छ, सक्नुहुन्न भने राजीनामा दिनु भनिदिएको मैले सिधै, होइन।
के भन्नुभयो?
प्रक्रियामै छौँ भन्नुहुन्छ, कस्तो प्रक्रिया रहेछ अब है, उहाँलाई थाहा होस् होइन। मैले धेरै कुरा कोट्याइनँ, मैले राम्रैसँग कुरा गरेको हुँ उहाँलाई होइन।
हजुर
मलाई केही भन्न सक्ने क्षमता पनि छैन, गर्न सक्ने पनि छैन होइन।
नै त्यो हामीले बुझे हजुर त अब हामीले सुदूरपश्चिमबाट कुरा उठाउनु पर्ने त हजुरले भन्ने हो नि त।
बरु हाम्रा साथीभाइहरूलाई अहिले जेनजीहरूलाई होइन, सानो कुराको केही कुरा माइती घरमा अहिले कार्यक्रम गरौँ न भन्यो भने अहिले चिल्ले चल्लाटो टिपे जसरी लिइरहनु भएको छ होइन, देखिरहेको छ हामीले होइन।
ब्रदरको लागि ब्रदर आफै पर्सनल्ली भेटेर कुरा गर्छु भन्ने छ।
त्यो कुरा पनि निकालेको थिएँ मैले।
हजुर
त्यही छ, गर्न सक्ने केही पनि छैन क्षमता, खै आश त केही छैन, तैपनि अब अलिअलि आश मानौँ न।
यो तपाईँ हामी सबैजनाले जेनजी आन्दोलन गरेर 2 महिनामा धेरै चिज बदलियो, धेरै चिज गुम्यो पनि, धेरै चिज पाएको पनि अवस्था थियो।
त्यो पनि
त्यो 2 दिनले हेर्दाखेरि त नेपालमा चाह्यो भने धेरै चिज फेरिन सक्ने अवस्था थियो, तर तपाईँहरूले चाहनुभएको 1% पनि पुरा भएको छैन।
हो।
छैन छैन,
अब सरकारले के गर्ला कि आश छ तपाईँलाई?
हो। अनि पछि त्यो अनि त्यसको पढाइ अनि पछि रेकर्डिङ हो
एक्सपेक्टेसन एकदम हाई थियो मेरो पनि, हेर्नुहोस् होइन, एकदम हाई पिक थियो मेरो होइन। म गोली लागेर ट्रामा सेन्टरमा मेरो अपरेसन भइसकेर भोलिपल्ट होस आउँदाखेरि अनि सबै विध्वंस भइसकेको थियो होइन।
रेकर्डिङ त गर्छ तर दाइ सुन्नु न, अब हजुरले अब त्यो दिन त भेट्न मिलेन, अर्को दिन आएर भाइ हामीहरू छौँ यस्तो उस्तो यो त्यो भनेर मोटिभेट गरेरै त एक कुरा हुन्छ दाइ।
विध्वंस भए तापनि होइन, तर अब चाहिँ केही हुन्छ है भन्ने चाहिँ एकदम मेरो एकदम हाई एक्सपेक्टेसन थियो होइन, एकदम यस्तो एक्सपेक्टेसन थियो मलाई। तर त्यो मिटै गरेन क्या होइन, एकदम भताभुङ्ग होइन। अब त अहिले नभए कहिले पनि हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
किन खालि हुने त खाँदै
अब यस्तो रेभुलेसन होइन कमै आउँछ होइन,
कुन जिल्ला हो घर सोध्नु?
सके त आउँदै आउन्न होइन, कमै आउँछ आयो भने पनि।
हजुर कुन जिल्लाबाट हो दाइ सुदूरपश्चिमको?
अहिले केही पनि भएन भने कहिले पनि हुन्न, नेपाल यस्तै हो।
यस्तै हो।
यस्तो यो केही पनि हुँदैन, केही पनि छैन, मऱ्यो।
आश तपाईँको त्यही दिनबाट मर्यो।
अझै पनि छ आश त, किन नहुने होइन, अलिकति भए पनि आश छ।
अहिले यो जेनजीहरू पनि तपाईँले यत्रो लडाइँ लडिसक्नुभयो, सबै चिज बाहिरको दुनियाँ देख्नलाई अलिकति टाइम लागेको छ तपाईँलाई, तर अपडेटहरू त पाइरहनु भएको छ। जेनजी पनि छरपष्ट भएको अवस्था छ, एकमतै छैन, त्यो पनि एउटा ठुलो कारण हो।
छरपष्ट छ। अब जेनजी छरपष्ट अहिले त बिउ उम्रे जस्तो जेनजी उम्रिरहेको छ होइन। अब कुन जेनजी हो होइन, उनीहरूको जेनजीको पनि फरक फरक आफ्ना आफ्ना एजेन्डाहरू छ होइन।
मतलब उसरी रिलेटिभ त पर्नुभयो नि त, त्यही भन्यो नि त।
सबैलाई एक ठाउँमा ल्याउन सके राम्रो हुन्थ्यो होइन।
ल आयो बेला भेट्नु होला, उसको नि मनमा चासो छ, के के सोध्नु छ उसलाई इच्छा छ।
अब के हो के हो केही बुझ्न सकिन्न। अब म बाहिर छैन, मोबाइलमा देखिन्छ अलिअलि, एउटाले एउटा बोलिरहेछ, एउटाले एउटा बोलिरहेछ, एउटाले एउटा बोलिरहेछ, कसैको कुरा बुझ्न सकिन्न।
मेरो दीपक मुकेश अवस्थी भएपछि दीपक के हुन्छ दाइ?
अब सबै
धेरैजना यस्तो हुनुहुन्छ अहिले पार्टी खोल्नतिर लागिरहनु भएको छ, नेताहरूसँग मिल्ने भेटघाट गर्ने होइन, पार्टी पार्टीसँग मिल्ने भेटघाट गर्ने, सबैको एजेन्डा अहिले फरक फरक तरिकाले निस्केको देख्न सकिन्छ। के यो पार्टी त पहिल्यै जेनजी आन्दोलन शान्तिपूर्ण आन्दोलन हुँदा नै परित्याग गरेको, पार्टीको मान्छे हामीलाई चाहिँदैन, पार्टीमा भएका व्यक्तिहरू जेनजी हुँदैन भनेपछि कति व्यक्तिहरूले पार्टी त्याग गर्नुभएको अवस्था पनि छ। तर त्यो चिज त्याग गरिरहँदा पनि अहिले जेनजीको एकमत, एजेन्डा क्लियर, अनि त्यसपछि एउटा लिडरसिप गर्ने मान्छे नहुँदा चाहिँ जेनजी आन्दोलन तुइयो भनिरहेछन्, त्यसमा तपाईँको राय के छ?
अब एकदमै हो नि, लिडरसिप नै भएन नि हाम्रो। लिडरसिप गर्ने अलिक गतिलो मान्छे पनि भएन सुरुदेखि नै। अहिले लिडर गर्ने आउनुभएको छ होइन, कहाँ मिराज ढुङ्गाना म गर्छु भन्नुहुन्छ, बिचमा प्रवेश दाहाल आउनुभएको थियो, उहाँ हराउनु भयो होइन।
सुरुदेखि तातो तातो भए ठिक हुन्थ्यो, सेलायो
अहिले सुदन गुरुङ हुनुहुन्छ, अब आउनुहुन्थ्यो पहिला पहिला भेट्न त होइन, अहिले उहाँहरू भेट्न नआएको पनि हाराहारी 1.5-2 महिनै भयो भनौँ न मिराज ढुङ्गाना।
बनायो कसले भन्ने, मलाई त चाहियो भोट दियो भने भोट सिस्टम मात्रै भएको भोट दियो
अब सुदन गुरुङहरू पनि अब के गर्नुभएको छ उहाँहरूले मलाई केही पनि थाहा छैन। अब साइलेन्ट हुनुहुन्थ्यो भन्ने सुनेको हो होइन, सुनेको हो मैले सुदन गुरुङ। अहिले के भइरहेछ कसो भइरहेछ अब केही पनि थाहा छैन। अब उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ सबभन्दा आफूलाई टेन्सन लाग्छ यहाँ। अहिले त वाक्क लाग्न लागिसक्यो सबै देखेर।
सबभन्दा यो बिरामीमा बस्दाखेरि तपाईँले याद गर्नुभएको महत्त्वपूर्ण चिज, सरकारले त तपाईँलाई यही सेवा स्वास्थ्यको लागि सेवा गरिरहेछ, तर यतिखेर चाहिँ देशको लागि ज्यान गुमाउनेहरू के साँच्ची नै न्याय पाएका छैनन् तपाईँले भनिरहँदाखेरि नै के त्यो कसरी चाहिँ न्याय पाउलान् त, के चाहिँ पहल गर्दा ठिक होला?
न्याय पाउने कुराहरू जेनजीको मागहरू भनेको एकदम सामान्य र न्यून थिए होइन, देशकै हितका लागि थिए, जनताकै हितका लागि थिए होइन। त्यो कुराहरू अहिलेसम्म एउटा कुराहरू पनि मिट गर्न सकेको छैन क्या। अहिले हेर्नुहोस्, अस्ति भर्खरै अहिले अरू कुरा जेनजीको मागको कुरै छोडिदिनु न, अहिले जेनजीको आन्दोलन हुँदाखेरिको मागको कुरै छोडिदिनुहोस्, अहिलेसम्म 76 जना मरेको हो, अस्ति भर्खर 45 जनालाई शहीद घोषणा गरेको छ होइन। अरूलाई त्यो कुरा पनि मैले हिजो गृहमन्त्रीसँग निकालेको थिएँ, अरूलाई छानबिनको प्रक्रियामा छ, चाउचाउ चोर्न जानेलाई कसरी गर्ने भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो, मैले भनिदिएको त्यो परिस्थिति मैले नै निकालेको, त्यति बेलाको सरकारले नै निकालेको हो होइन, त्यति बेलाको प्रधानमन्त्रीले निकालेको हो होइन। यदि त्यति बेलाको सरकार गतिलो हुन्थ्यो, परिस्थिति त्यस्तो हुन्थेन, देशले विकास हुन्थ्यो, देशले निकास पाउँथ्यो होइन, जनताले रोजगार पाउँथ्यो भने त्यो स्थिति नै आउँथेन। त्यो सिंहदरबार जल्थेन, संसद भवन जल्थेन होइन, हाम्रा साथीभाइहरू 76 जना मर्थेनन् र 2300-2400 जना घाइते हुन्थेनन् भनेर मैले यस्तै गरेर भनेको होइन। 76 जनामा अहिले 45 जनालाई मात्रै घोषणा गरेको छ, अरू कुरै छोडिदिनु न। अब अहिलेसम्म हाम्रो यो आन्दोलनलाई वैधानिकता दिएको छैन, त्यो कुरा पनि गरेको मैले। प्रक्रियामै छ भन्नुहुन्छ, कस्तो प्रक्रिया रहेछ खै अहिलेसम्म नआउनु होइन, 2 महिना भइसक्यो।
त्यसमा ठुलो माग भनेको यो जब भ्रष्टाचारीहरूलाई काहीँ न काहीँ हामीलाई त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीले शासन सत्ता छोडुन् भन्ने ठुलो आश सबैलाई थियो, माग पनि एउटा हिसाबले त्यो पनि थियो होइन। साथसाथै भ्रष्टाचारी ल्याएर देश लुट्नेहरूलाई चाहिँ एउटा कानुन अनुसार सजाय दिनुपर्छ, छानबिन हुनुपर्छ भनेर पहिलो माग राख्दा पनि अहिले यो समय बितेको 2 महिना भइसक्यो, हाम्रो त जेनजीको त सत्ता छ नि त अहिले हातमा, तर पनि त्यो के खुट्टा कामेको जस्तो लाग्छ तपाईँलाई?
छ नि त, भनेकै हो नि,
केही गर्न नसकेर खुट्टा कामेको हो?
भनेको नि मैले हिजै भनेको, हिजो गृहमन्त्री आएर खुट्टा कमाएको तपाईँले होइन, डराएको तपाईँ, मैले गर्नुपर्ने हो, हामी जानुपर्ने हो, यो खुट्टा उठाएर फेरि यस्तै गरेर भनेको मैले, किन नगरेको तपाईँले? 46 साल यतापट्टिको सबैलाई कारवाही गर्न सक्नुहुन्न तपाईँले? अहिलेदेखि नै सुरुवात गर्नु न, किन हुन्न तपाईँले? भिआइपीदेखि लिएर भिभिआइपीदेखि लिएर तपाईँले सरकारी कर्मचारी पिउसादेखि लिएर माथि टप लेभलसम्मको तपाईँले इन्भेस्टिगेसन किन नगरेको अहिलेसम्म? आन्दोलनमा 8000भन्दा गोली बढी चल्यो, 8000भन्दा बढी गोली चलिएको छ भनेको छ पुलिसले भनेको, गृहमन्त्रीले भनेको छ कि हामीले गोली नै चलाएनौँ भनेको छ। कहाँबाट चल्यो त्यो गोली? कसको जिम्मेवारी हो त्यो? हाम्रो जिम्मेवारी हो? गृह मन्त्रालयले हेर्नु परेन? सुरक्षाको ग्यारेन्टी उहाँले लिनु परेन, जिम्मा उहाँले लिनु परेन।
जिम।
हो त्यो हो कुराहरू। अरू कुरा गरेर साध्य नै छैन हेर्नुहोस् अहिले होइन, केही गर्न सक्ने क्षमतै छैन। कस्तो प्रक्रिया रहेछ यो होइन, प्रक्रियामा होला त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ कस्तो लाग्न लाग्यो भनेपछि होइन, पहिला चाहिँ अह होइन मैले चाहिँ देशको लागि गएर गोली खाएँ होइन, अब चाहिँ केही हुन्छ भन्ने थियो। अहिले चाहिँ रिग्रेट फिल हुन्छ क्या अहिले चाहिँ होइन। म मात्रै होइन, धेरै साथीहरूलाई सोध्नु होला होइन, अरू पनि जेनजी साथीहरूलाई होइन, अहिले चाहिँ किन गयौँला भन्ने टाइपको फिल हुन्छ होइन मलाई चाहिँ होइन।
तपाईँले यति दुःख पाइरहँदाखेरि देशमा केही चेन्ज नहुँदाखेरि घर फ्यामिलीको चाहिँ कस्तो प्रतिक्रिया छ प्रकाशजी?
परिवार मेरो घर त दैलेख हो होइन, मेरो घर दैलेख कर्णाली प्रदेशमा पर्छ होइन, दैलेख नारायण नगरपालिका वडा नम्बर 8 मा हो होइन। दैलेखमै हो। मेरो फ्यामिली छ, मेरो वाइफ हुनुहुन्छ, मेरो बच्चा छ 16-17 महिनाको, मेरो मम्मी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ। अहिले घरमा बुवा मात्रै हुनुहुन्छ।
उहाँहरूको प्रतिक्रिया के छ? तपाईँले देशले पनि केही पाएन, तपाईँले पनि केही पाउनु भएन, तपाईँको त्यो बलिदान खेर गए, तपाईँ सँगैसँगै सबैका बलिदान खेर गए, सबैका आवाज दबिए, सबैलाई हतगडी लगाइयो, हात देख्दा खाली छ तर हतगडी लगाइएको छ होइन, मुख बन्द गरिएको छ, मान्छेले एउटा जेलमा राखेको छ, कैदी जस्तो छन् सबै, हरेक जेनजी भनेर साँच्ची नै जेनजीको भाव लिएर निस्किनेहरू अहिले चुप छन्, बाध्यता पनि छ उहाँहरूलाई।
खेर गएन, लगाइएको छ नि, हो एकदम हो नि, हो नि, एकदम एकदम।
उहाँहरू के त्यतिखेर फ्यामिलीले चाहिँ के भन्नुहुन्छ, तिमीले गरेको यस्तो गरेको गलत गरेछौ?
फ्यामिलीले त अब गलत गरेको छौ सही गरेको छौ केही भन्नुहुन्न होइन। अब यो अवस्थालाई नै हेरेर केही पनि भन्नुहुन्न उहाँहरूले होइन, एकदम उहाँहरू नै शान्त हुनुहुन्छ होइन, केही भन्नुहुन्न। अब राम्रोसँग ठिक होस् भन्नुभएको छ होइन। अब रिग्रेट फिल भनेको मलाई लाग्छ कि अहिले चाहिँ परिवारले चाहिँ केही भन्नुभएको छैन मलाई अहिलेसम्म होइन। भएको छ नि, कति आमाको कोखा हित्तिएका छन् होइन, कतिले बाउ गुमाएको छ, कतिले छोरा गुमाएको छ होइन, कतिले होइन आमा नै गुमाएको छ नि होइन, कतिले आमा गुमाएको छ होइन, त्यस्तो अवस्था छ अहिले।
हो, होइन,
अब त्यस
तपाईँको जुत्ता, सेतो जुत्ता रगतले लतपतिएर सडकको बिचौबिच बस्दाखेरि त्यो जुत्ता नेसनल मात्र नभएर इन्टरनेसनलमा पनि धेरै प्रख्यात भयो। त्यो जुत्ताको बारेमा धेरै चर्चा परिचर्चा भइरहेको अवस्थामा त्यो रगतमा लतपतिएको जुत्ता देख्दा तपाईँलाई हामीले एकदमै धेरै, तपाईँ मात्र नभएर सारा जेनजी टिमलाई एकदम हामीले अब चाहिँ देशले यति हुँदा चाहिँ केही गर्छ भन्ने आश थियो। तपाईँको जुत्ता अहिले पनि ठाउँ ठाउँमा त्यो पेन्टिङ गरेर राखिएको छ, त्यो देख्दाखेरि हाम्रो पनि मुटु पोल्छ।
पेन्टिङहरू भइरहेको छ, पार्कहरू बनाएको छ।
तर यो सरकारलाई त केही पनि नहुँदो रहेछ।
केही छैन कि सरकारलाई केही कुराको फिलै छैन कि। अहिले हेर्नु न, अब कुरा गऱ्यो भने धेरै लामो हुन्छ। हेर्नुहोस् अब हेर्नु न, अहिले नै हेर्नु न, अब त्यति बेलाको केपी शर्मा ओली अहिले होइन, त्यति बेला भागेर कहाँ गएर लुक्नु भएको थियो, अहिले आएर हाउको सरकार भन्नुभएको छ होइन। वहीँकै स्याकी यति लामो छ, यति ठुलो छ अहिले होइन। अहिले नै होइन के भन्नुहुन्छ, अहिले कहिले गृहमन्त्रीलाई थर्काइदिनु भएको हुन्छ, कहिले प्रधानमन्त्रीलाई च्यालेन्ज गरिदिनु भएको हुन्छ, तर पनि केही गर्दैन सक्नुहुन्छ।
छैन।
यो कुरा पनि मैले हिजो गृहमन्त्री भेट्न आउनुभएको, यो कुरा पनि भनिदिएको क्या, तपाईँलाई त केटाकेटी भनेको छ केपी ओलीले, के गर्न सक्नुहुन्छ तपाईँले खै?
एउटा पत्रकारले बोल्यो भने, नर्मल जनताले बोल्यो भने, बाहिरको व्यक्तिले गर्यो भने तुका तु यो 2 सेकेन्ड लगाउँदैन भित्र लगेर जाप्न नै के उनीहरूसँग लगेर राख्न सक्ने त्यो सत्तामा बस्नु त व्यर्थ जस्तो लाग्यो, व्यर्थ हो नि त्यो।
अनि
त्यो त लासकै एक हिसाबले लासको पसारो भन्न सकिन्छ।
त्यो कुरा पनि
पहिला अरूले भन्दाखेरि अरूले जे व्यवहार गर्नुभएको छ अहिले देखिँदा पनि त्यही व्यवहार देखिएको छ।
मैले भनेको कि हाम्रो साथीभाइहरू सानो एउटा होइन एउटा सन्देशमूलक कार्यक्रम गरौँ भन्यो भने नि तपाईँहरूले लगेर भित्र हाल्नुभएको छ होइन। तपाईँले अराजक तत्त्वहरू यो बाहिर बोल्दै हिँडेका छन्, देख्नु भएको छ होइन, कुन पार्टीका छन् तपाईँलाई पनि थाहा छ, यिनीहरूलाई समातेर किन भित्र हाल्न सक्नुहुन्न भनेर मैले हिजो भनिदिएको, यही कुरा पनि भनेको। हामी गर्दैछौँ भन्नुहुन्छ, अब कसरी गर्नुहुन्छ उहाँलाई थाहा होला। अब त्यो कुरा।
प्रकाशजी, आज हजुरको अवस्था राम्रो नभएको हुँदा पनि म धेरै बोलेर हजुरलाई अलिकति स्वास्थ्यमा पनि असर पार्न चाहदिनँ, त्यो मेरो इच्छा हो। हजुर यो हस्पिटल आउँदाखेरिको अवस्था हजुर कसरी आइपुग्नु भयो?
म हस्पिटल आउँदाखेरि चाहिँ मलाई रेस्क्यु टिमले नै ल्याउनु भएको। मलाई गोली लाग्यो, गोली लागिसकेपछि म त्यहाँ ढल्ने बित्तिकै रेस्क्यु टिमले चाहिँ उठाएर मलाई यहीँ ल्याउनु भएको थियो। म होसमै थिएँ हस्पिटल आउँदाखेरि पनि, बाटोमा आउँदा पनि होसमै थिएँ। मलाई गोली लागेको थियो, ब्लड बगिरहेको थियो होइन। मेरो यहाँ कपडा बाँधिदिनु मजाले भने होइन, ल्याउनु भयो, इमर्जेन्सीमा ल्याउनु भयो। अनि ल्याइसकेपछि अपरेसन थिएटरमा लग्नुभयो। अनि त्यसपछि म बेहोसमा अनि उठ्दाखेरि चाहिँ म आइसियुमा थिएँ सिधै।
अब यो खुट्टा छिटै ठिक भएपछि पहिलो काम के गर्ने इच्छा छ प्रकाश भाइको?
पहिलो काम केही छैन, घरमा मजाले बस्ने हो, केही गर्न सक्दिनँ म अहिलेलाई, केही पनि गर्न सक्दिनँ। मेरो त अहिलेको यो देख्नुभएको छ नि, यो मेरो अझै 3-4 वर्षको ट्रिटमेन्ट छ मेरो यो, अहिले नै सकेको छैन नि त मेरो यो ट्रिटमेन्ट।
No way.
3-4 वर्षको ट्रिटमेन्ट चाहिँ हेर्नुहोस्, मेरो खुट्टा अझै पनि छोटो छ, यो खुट्टा अझै पनि छोटो छ, यो खुट्टा अझै तान्न मिलेन क्या रड सँगसँगै, किनकि यो अनि यो नसा छ नि जुन मेरो,
Why we need Gen Z leader now?
हजुर,
यो नसा चाहिँ उ गर्न तान्न मिलेन क्या, अझै तान्न नमिलेको हुनाले चाहिँ अलिकति छोटो छ। अब यो 3-4 वर्षपछि ठिक भइसकेपछि चाहिँ अनि फेरि अपरेसन गरेर खुट्टा तानेर अनि बराबर गराउनै पर्छ।
Debate, we need debate के? कोही करप्टेडै छैन भने हामीले डिबेट गर्न जरुरत छ?
धेरै लामो छ क्या प्रोसेस मेरो अझै।
ठिक छ, अहिले तपाईँ रेस्ट गर्नुहोस्, पछि थोरै ठिक भइसकेपछि हामी भेटघाट गरेर धेरै कुराकानी गर्नेछौँ।
हाउ पैसा पैसा दियो, 10 रुपियाँ दियो, म काम गरिदिन्छु, 1000 रुपियाँ लियो, म काम गरिदिन्छु।
धेरै धेरै धन्यवाद।
हस्।